हरिओम, यहाँहरूलाई कोटि कोटि नमस्कार। म शारदा नेपाल, जीवन महारथको म अर्को श्रृङ्खलामा उपस्थित छु। आज म मूल्य, भ्यालु, मूल्य कसरी प्राप्त गर्ने, आफ्नो भ्यालु कसरी बढाउने भन्ने कुरा चाहिँ म यहाँ प्रस्तुत गर्न गइरहेकी छु। यो पृथ्वी उत्पत्तिको अवस्थामा यहाँ जीव जन्तु वनस्पतिहरू यहाँ के हुनु पर्यो, यो जगतमा आउनु पर्यो र यो जीवन जगत चल्ने क्रममा विष्णु महाराज, विष्णु भगवान भनेको त हाम्रो पालनकर्ता हैन। त्यसपछि विष्णु भगवानले यो पृथ्वीमा सबै सिर्जना गर्नु पर्यो भनेर एउटा योजना बनाउनु भयो। त्यसपछि उहाँ यस पृथ्वीमा जल त चाहियो नै हैन, गङ्गा कहाँ जानुभएछ? हे गङ्गा, हजुर पृथ्वीमा आउनुहोस् र पृथ्वीमा आएर सबैलाई बचाउनुहोस्। जब पानी भएन भने त हामी बाँच्दैनौँ नि हैन, अनि जल तत्त्वलाई भनेर उहाँले बिन्ती गर्नुभयो। अनि गङ्गाजीले के भन्नुभयो भने म पृथ्वीमा जाँदिनँ भन्नुहुन्छ बा, किन जानुहुन्न भनेर उहाँले क्वेसन गर्नुभएछ। जब म पृथ्वीमा गएँ भने मलाई के गर्छन्, अशुद्ध बनाउँछन्। हेर्नुहोस् है कुरा, गङ्गाले के भन्नुभयो, म पृथ्वीमा गएँ भने मलाई सबैले नुहाउँछन्, थुक्छन्, अशुद्ध गराउँछन्, म गङ्गा के हो, शुद्ध हो, त्यही भएर म पृथ्वीमा जान्न भन्नुभएछ। ओहो, अब जल नै पृथ्वीमा छैन भने त मान्छे बाँच्ने कुरो भएन होइन त। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि, गङ्गा त्यसो भनेर कहाँ हुन्छ, तपाईँ पृथ्वीमा जानै पर्छ। तपाईँ पृथ्वीमा जानु भएन भने जीवन, जीव जगत, वनस्पति कसरी बाँच्ने, त्यही भएर हजुर पृथ्वीमा जानै पर्छ भनेर अनुरोध गर्नुभयो। म कसरी जाने ल भन्नुहोस् त, मलाई सबैले अशुद्ध बनाउँछन्, म शुद्ध गङ्गा हो, म त्यही भएर म शुद्ध हुन चाहन्छु, म पृथ्वीमा जान्न भन्नुहुन्छ फेरि उहाँले। त्यसपछि उहाँले गङ्गालाई भन्नुभयो, हेर्नुहोस् गङ्गा, जति जति मान्छेले तपाईँलाई फोहोर बनाउँछन्, जति जति मान्छेले तपाईँलाई नुहाउँछन्, त्यति त्यति तपाईँ शुद्ध हुँदै जानुहुन्छ। वाह है, कसरी? अब सुन्नुहोस् है, कुरो गहिरो छ। जब जति जति मान्छेले तपाईँलाई नुहाउँछन्, जति जति मान्छेले तपाईँलाई फोहोर गराउँछन्, त्यति त्यति तपाईँ शुद्ध हुँदै जानुहुन्छ भन्नुहुन्छ ल। ओहो, कुरो चाहिँ के छ, गहिरो छ। हेर्नुहोस् है, सबैले राम्रोसँग बुझ्नुहोस्। कसरी भन्नुहुन्छ भने, ल हेर्नुहोस्, हामी के सोच्छौँ भन्दाखेरि हामी शुद्ध हुनको लागि भनेर हामी गङ्गा जान्छौँ होइन, सागर जान्छौँ, देवघाट जान्छौँ, त्रिवेणी जान्छौँ, महासागर जान्छौँ, सबै जान्छौँ, हो कि होइन? हामी के को लागि जान्छौँ? हामी शुद्ध हुन भनेर जान्छौँ कि हामी। तर हामी शुद्ध हुन होइन, गङ्गा शुद्ध बनाउन हामी जान्छौँ, थाहा छ है। बडो मार्मिक छ, बडो मार्मिक कुरा छ। जब हामी जस्तै पशुपति भगवान मन्दिरमा जब हामी त्यहाँ दर्शन गर्न गइएन भने पशुपतिको के मूल्य? हामी भक्तजनहरू त्यहाँ भिडमभिड लागेका छौँ, त्यही भएर पो पशुपतिको मूल्य छ। जति मान्छे त्यहाँ आउँछन् त्यति उसको के हुन्छ, मूल्य हुन्छ। जति मान्छे आउँदैनन् त्यसको मूल्य हुँदैन। ल, कुनै पनि मन्दिरमा कोही पनि गएन भने त्यो मन्दिरको मूल्य हुन्छ? बाफरे बाफ, बाफरे बाफ, कस्तो गहिरो कुरा छ हेर्नुहोस् त। हामी उल्टो बुझिरहेछौँ के, हो कि होइन? जब जहाँ भिड लाग्छ त्यहाँ त्यसको मूल्य भएर त भिड लाग्छ नि, होइन त? है, जहाँ जुन व्यक्तिका बढी कुरा काटिन्छन् त्यसको मूल्य भएर त काटिन्छन् नि। हेर्नुहोस् त, मार्मिक छ कुरा।
रे बाप, बाफ रे बाप। जो व्यक्तिको भ्यालु छैन भने त्यसको कोही चर्चै हुँदैन के है। कोही कतै चर्चा हुन थाल्यो भने हेर्नुहोस् है मेरो मूल्य बढेछ भनेर सोच्नु होला। यो बडा राम्रो मार्मिक कुरा छ। र अर्को कुरा के छ भनेदेखि तपाईँ हाम्रो घरमा जब कोही पाहुनाहरू आउनुहुन्छ, कोही इष्टमित्र आउनुहुन्छ, केलाई आउनुहुन्छ थाहा छ? तपाईँ हुनुहुन्छ र पो आउनुहुन्छ। यदि तपाईँ नै हुनुहुन्न भनेदेखि त्यहाँ को पाहुना आउँछ ल भन्नुहोस् त? कसले सम्झेर त रित्तो घरमा मान्छे आउँछ त? कहिल्यै आउँदैन। त्यसैले तपाईँको मूल्य छ र पो तपाईँका आफन्त आउँछन्। तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र पो तपाईँका साथीभाइ आउँछन् है। तपाईँलाई तिनी किन आएका भन्दाखेरि हामी यति छुच्चो स्वभावका छौँ, हामी यति छुच्चो स्वभावका मान्छेहरू छौँ कि पाहुना आए, कोही आए, खान दिनु पर्ला, के गर्नु पर्ला, दुनियाँ टेन्सन बिल्कुल नगर्नुहोस्। किनभने तिनी आएर पो तपाईँको मूल्य छ, तिनी आएर खाएर पो तपाईँको मूल्य छ। हेर्नुहोस् त कति ठुलो कुरो, कति ठुलो कुरो। आहा, कस्तो आनन्द। जब तपाईँका पाहुनाहरू तपाईँलाई शुद्धिकरण गर्न आउने हुन्, बुझ्नुहोस् त, आहा कति ठुलो मूल्य छ। तपाईँका पाहुनाहरू तपाईँलाई शुद्धिकरण गर्न आउने हुन्। हामी मन्दिरमा मन्दिरलाई शुद्धिकरण गर्न जाने हौँ, मन्दिरको मूल्य बढाउन जाने हौँ। हामी गङ्गा स्नान, हामी शुद्ध हुन होइन, गङ्गालाई शुद्ध बनाउन जाने हो, गङ्गाको मूल्य बढाउन जाने हो, उहाँको महिमा बढाउन जाने हो। हामीले यो कहिले सोच्यौँ? हेर्नुहोस् है कति राम्रो कुरो छ, कति सुन्दर कुरो छ, हामी किन बुझ्दैनौँ है? अब म के भन्न चाहन्छु भन्दाखेरि कहीँ कतै तपाईँको चर्चा हुनुहुन्छ भने नडराउनुहोस्, तपाईँको मूल्य भएर चर्चा भएको। कहीँ कतै तपाईँका कुरा काटिन्छ भने नडराउनुहोस्, तपाईँको मूल्य बढेर काटिएको। दुई चारजना पर पाहुना तपाईँको घरमा आयो भने नडराउनुहोस्, तपाईँलाई शुद्धिकरण गर्न आउनु भएको। र कसैलाई केही दिन पर्यो भने पनि नडराउनुहोस्, त्यसले तपाईँको मूल्य बढाउँछ। तपाईँ हुनुहुन्छ र पो दिनुहोस्, यदि तपाईँ नै हुनुहुन्न भने तपाईँ के दिनुहुन्छ भन्नुहोस् त? आमामामामा, के राम्रो कुरो। ओहो, म के भन्न चाहन्छु भने यहाँहरू सबैलाई कति कति नमस्कार। आफ्नो मूल्य आफै बढाउनु होला, आफ्नो मूल्य बढाउने जिम्मेवारी आफ्नै हातमा छ है। त्यसैले हामीले शुद्धिकरण गर्न होइन, हामीलाई शुद्धिकरण गर्न आउँदै हुनुहुन्छ र हामी शुद्धिकरण गर्न होइन, उहाँलाई शुद्धिकरण गर्न जाँदैछौँ। हाम्रो मूल्य बढाउन होइन, उहाँको मूल्य बढाउन जाँदैछौँ भन्ने कुरा चाहिँ बुझ्नुहोला। हरिओम।